नयाँ मान्छेको रूपमा मैले पूर्व राजा ज्ञानेन्द्रलाई छनौट गरेको थिएँ र हिजो मेरो चाहिँ भेटघाटको सायद जुरेको थियो। हाम्रा भाइ छोराले यो देशमा जागिर पाएनन्, रोजगारी पाएनन्, क्यारियर बनाउन सकेनन्। दिदीबहिनीहरूले आज कङ्गोमा गएर नाच्नु पर्यो। जनयुद्ध जस्तो जनयुद्ध भएर 17,000को ज्यान लिइयो, अहिले जनयुद्ध भयो त यहाँ। अब मार्क्सिस्ट नेता थिए नि बाबु, अब म त अहिले नेता भएको छैन, मलाई रूपान्तरण गर्नुहोस्, नेता बनाउनुहोस्।
तपाईँ पनि नेता बन्नुहोस् न। अब मङ्सिर 1 गतेबाट नेता हुनु।
पहिला पहिला मलाई नेता बनाउनुहोस्, नेता भइरहेको छुइनँ म अहिले। होली वाइन खाने साथीहरू त यहाँ पनि हुनुहुन्छ होला, बोल्नुहोस् न तपाईँहरू बाहिर आएर किन खानुभयो होली वाइन? हामीले त होली वाइन केही पनि खाएको छैन, हामीले त बिचरा मोही पनि खाएको छैन। अनि कसरी हामीले त्यो मोही निकाल्ने हो? के पनि उपाय छैन। बारम्बार हामीलाई बोलाउनुहुन्छ सिलवालजी, किन बोलाउनुहुन्छ हामी
अनि यो देश।
कि हामीलाई यहाँबाट निस्किने बित्तिकै कतै अरिङ्गालले चिलोस्, कतै छौडा लागोस्, अनि हामी के गर्ने? तपाईँहरू भागिहाल्नुहुन्छ त्यो मलाई थाहा छ। धेरै जसो नेपालीहरू बहादुरीका साथ पछाडि हट्नेवाला छन् अहिले। शक्तिद्वारा यसलाई प्राप्त गरिन्छ र शक्तिद्वारा नै यसलाई स्थापित गरिन्छ, सम्वर्धन गरिन्छ, संरक्षित गरिन्छ र भोग गरिन्छ। त्यसलाई नै राजनीति भनिन्छ। अब विकल्पको राजनीतिको बारेमा हामीले सोचेको हो भने त्यो हामीले भनेर मात्रै उपलब्ध हुँदैन। त्यसका लागि हामीले शक्ति निर्माण गर्नु पर्यो, त्यसका लागि हामीले स्वयंलाई न्यौछावर गर्न सक्नु पर्यो, त्यसमा युवा दस्ता हुनु पर्यो, राजनीतिक सिद्धान्त हुनु पर्यो, विचार हुनु पर्यो। अब दुईटा उपायद्वारा यसलाई स्थापित गर्न सकिन्छ। एक त जनताको मतद्वारा, अर्को त आम विद्रोहद्वारा। यो अहिलेको जुन व्यवस्था छ, जङ्गलमा सशस्त्र सङ्घर्षको पनि प्रक्रिया चलिरहेको थियो, सहरमा जनसङ्घर्षका कुराहरू पनि भइरहेका थिए। अन्त्यमा त्यसलाई मिलाएर आम विद्रोहको स्थिति जस्तो गराइयो र त्यो आम विद्रोहका माध्यमबाट राजालाई घुँडा टेक्नको लागि बाध्य बनाइयो। पहिलो चरणमा राजाले वैशाख 8 गते एउटा घोषणा जारी गरेका थिए, त्यसलाई दलहरूले अस्वीकार गरे। त्यसपछि आन्दोलन अझ अगाडि बढिसकेपछि 3 दिन पछाडि वैशाख 11 गते राजाले जुन कागज घोषणाको रूपमा जारी गरेका थिए त्यो कागज चाहिँ दलहरूले नै ड्राफ्ट गरेको भनेर म सुन्थेँ। अब यसमा विदेशी शक्तिको संलग्नता कति भयो, किनभने यसमा विदेशीहरूको खास गरी दक्षिणी शक्तिहरूको आउने जाने प्रक्रिया पनि एकदम तीव्र बनेको थियो। हामी काठमाडौँमै थियौँ, त्यही बेला यी परिघटनाहरू भइराखेका थिए र विदेशीहरूले कुन धारा त्यहाँ हाले त्यो म भन्न सक्दिनँ, तर जे रोडम्याप चाहिँ त्यो शाही घोषणा परेको छ त्यो कम्प्लिटली त्यति बेलाको +7 दलको कुनै एउटा नेताले ड्राफ्ट गरेको भनेर म सुन्थेँ। राजाले खालि त्यो पढेर मात्रै सुनाए। राजाको अवस्था त्यहाँ के रहने, राजतन्त्र रहने कि नरहने, के हुने, संविधान सभा के हुने, गणतन्त्रको बाटो के हुने, यावत कुराहरू स्पष्ट उल्लेख नभए तापनि राजनीति त्यतातिर गएको यस्तो खालको हामीले अवस्था देख्यौँ। दिल्लीमा जो 12 बुँदे भएको थियो त्यो दिल्लीको 12 बुँदेमा चाहिँ राजतन्त्रको अन्त्यको कुरा थिएन, खालि निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो। निरङ्कुश राजतन्त्र भनेको पूर्णत राजतन्त्र अन्त्य हुने हो कि खालि राजतन्त्रबाट निरङ्कुशता मात्रै हटाउने हो, त्यो कुरा पनि प्रश्न थिएन। 2063 कार्तिक 22 गते जस्तो लाग्छ मलाई, +7 दलको बालुवाटारमा एउटा बैठक भएको थियो। त्यो बैठकमा मुलुकलाई गणतन्त्रतिर लैजाने हो कि भन्ने कुरा आयो। त्यसमा नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले राजतन्त्रको हकमा हाम्रो पृथक धारणा छ, नोट अफ डिसेन्ट, हामी राजतन्त्रलाई जनमत सङ्ग्रहका माध्यमबाट निर्क्योल गरियोस् भन्ने नेकपा एमालेको पृथक धारणा छ भन्ने त्यहाँ नोट अफ डिसेन्ट लेखिएको देखिन्छ। त्यसको अतिरिक्त आजको राजनीतिको रोडम्याप आयो। यो रोडम्याप कसरी आयो, यो नबुझिकन आजको राजनीति बुझिँदैन। राजाको नाममा भान्सा गर्नेहरू पनि त्यहाँ प्रशस्त थिए, 13 चोटिसम्म मन्त्री हुने लुवाङ्गेहरू पनि थिए त्यहाँ। ती लुवाङ्गेहरूले कसरी यो कागजमा सही गरे? किन हामी त बिचरा बाहिर बसेर जागिर खाएर, भाइहरू त अब कति यति मध्ये कति भाइहरू त जन्मै भएको थिएन होला त्यति बेला।
कतिको जुङ्गाको रेखी नै बसेको थिएन होला, कतिको यहाँ म जुङ्गादारी देखिरहेको छु। हाम्रो त यसमा संलग्नतै भएन। यति जे कुरा मैले भने यसमा कतिलाई पुरा सन्दर्भ सामग्री ज्ञान छ त्यो पनि म भन्न सक्दिनँ, तर मैले यो जे कुरा भने यो अक्षरशः नेपालको राजनीतिबाट झिकेको उदाहरण हो। यो विधिबाट राज संस्था जाने प्रक्रिया त्यहाँ सुरु भयो। हिन्दू अधिराज्यको कुरा पनि आयो, हिन्दू धर्म, धर्मनिरपेक्ष यो पेपरमा पनि त्यो कुरा आयो। मेरा कति साथीहरू क्रिस्चियन पनि छन्, क्रिस्चियनको माथि बारम्बार आलोचना हुने गर्छ, कडा आलोचनाहरू पनि हुने गर्छन्। तिमीहरूको चाहिँ के भनाइ छ त्यहाँ त खुब गाली हुन्छ यहाँ भनेर मैले सोद्धाखेरि ती क्रिस्चियनहरू चाहिँ के भन्छन् फेरि भने, जुन संविधान सभा थियो त्यति बेलाको, जसले नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा सहमति दियो, हुन त त्यो पुनर्स्थापित संसदकै बेला यसलाई घोषणा गरिएको कुरा थियो, पछि संविधान सभा मार्फत बनेको संविधानमा पनि नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरियो, व्यवस्था गरियो। त्यो व्याख्या पत्रमा अर्थात् त्यो संविधानमा हस्ताक्षर गर्ने सयका सय सभासदहरू सबै गैर क्रिस्चियनहरू थिए। यसमा क्रिस्चियनको के हात भयो भन्ने कुरा उनीहरू गर्छन्। अब पछिल्लो कालमा अहिलेसम्म पनि खास गरी नेपाली काङ्ग्रेसका नेताहरू बारम्बार हामीले थाहा नपाइकन यसलाई चाहिँ धर्मनिरपेक्ष राज्य गराइयो इत्यादि भन्छन्। एभरेस्ट होटलमा एउटा ठुलो अन्तर्राष्ट्रिय कार्यक्रममा म आफै पनि उपस्थित थिएँ। त्यसमा रवि शङ्कर राय जस्तो लाग्छ, रवि शङ्कर मात्रै भने क्यारे, त्यति बेला त कानुन मन्त्री थिए, अहिलेको यो नयाँ सरकारमा उनी मन्त्री छन् कि छैनन् मलाई थाहा भएन। ती पनि भारतबाट आएका थिए। त्यसमा तिनी समेतको उपस्थितिमा लक्ष्मण घिमिरे मेरा मित्र पनि हुन्, नेपाली काङ्ग्रेसका नेता, उनले चाहिँ त्यति बेलाको प्रमुख सचेतक मै हुँ, तर नेपाल धर्मनिरपेक्ष राष्ट्र कसरी घोषणा भयो भन्ने कुरा मैलाई थाहा भएन भन्थे। त्यसो भने सुरेन्द्र केसीलाई त यो थाहा हुने कुरा भएन। यो निर्वाचनको मुखमा दोस्रो संविधान सभा पछिको जुन आम निर्वाचन, अहिलेकै कम्पोजिसनले बनेको प्रतिनिधि सभाको निर्वाचनको मुखमा बीबीसीबाट एउटा चाहिँ अन्तर्वार्ता बज्यो हाल नेपाली काङ्ग्रेसका महासचिव शशाङ्क कोइरालाको। त्यसमा हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्ने टाइपको कुरा आउन थालिसकेपछि नेपाललाई हिन्दू राष्ट्र बनाउने हो कि भन्ने बहस तारन्तर अगाडि आइरहेको छ। तर यसले निर्णायक रूप लिन सकेको अवस्था भएन। पछिल्लो पटक नेपाली काङ्ग्रेसको महाधिवेशनको क्षणमा महाधिवेशनका प्रतिनिधिहरूकै शक्तिबाट नेपाललाई हिन्दू राष्ट्र बनाइनेछ भन्ने कुराहरू फेरि प्रचारमा आउन थाले। कति नेताहरू त्यहाँ थिए, बीचमा खुमबहादुर खड्काले पनि यो प्रयास गर्नुभयो, हिन्दू अधिराज्य अभियानका कुराहरू त्यहाँ आए। कति नेताहरू अरूले पनि यी कुराहरू बारम्बार बाहिर ल्याए, विदेशी शक्तिको आडमा यो भयो, क्रिस्चियनिटी बढ्यो, सारा कुराहरू भए भन्ने कुराहरू पनि त्यहाँ आइरहे गइरहे। तर नेपाली काङ्ग्रेसको त्यो महासमिति बैठकमा पुनः यो कुरालाई प्रवेश गराइएन र यसरी नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा विद्यमान छ। नेपालमा ओमकार परिवार समेत गर्दा 95% नेपालीहरू हिन्दू धर्मावलम्बी छन् भन्ने छ। 68को जनगणनाले यो जनसङ्ख्या केही नभए 82.5% बनेको छ। तर हिन्दू धर्मको नारा लिने कमल थापाले एक भोट पनि पाउँदैन, सङ्घीयता चाहिँदैन भन्ने नारा लिने चित्रबहादुर केसीको पक्षमा पनि नेपाली जनताहरूले भोट हाल्दैनन्। त्यसो भने यसलाई कसरी धर्मनिरपेक्ष बनाउने, कसरी यसलाई चाहिँ एकात्मक राज्य बनाउने, के आधारमा बनाउने? कि मै राष्ट्रपति हुनु पर्यो यो देशको, म ठोकिदिउँला, हाल्नुहुन्छ त भोट मलाई? एउटा एउटा पार्टीका मान्छे होला नि यहाँ पनि। यसो कुराकानी गर्ने हो भने रविन्द्र मिश्रले भने जस्तो नेपालीहरू खाजा घरमा जान्छन् अरे, यसको कति यसको कति यसको कति भनेर सोध्छन् अरे, लास्टमा एक प्लेट मोमो खोइ त बाबु भन्छन् अरे र तोडेर हिँड्छन् अरे। यो पार्टी कुन हो भने ऊ पार्टी कुन हो, त्यो पार्टी कुन भन्यो, फेरि आफ्नो पार्टीले लगेर लालटिन छापमा झ्याम कि झ्याम भोट हालिहाल्यो। तपाईँले चाहेको परिवर्तन कसरी आउँछ त यो देशमा? यही नै आजको कुन्जी प्रश्न हो। कुरा गरेर मात्रै पटक्कै हुँदैन। भोटिङको प्याटर्न यस्तै छ, जनताहरूको मनोविज्ञान यही हो। कति ठाउँमा घुच्चुकमा हानेर पनि चुनाव जितिन्छ, हामी देखिरहेछौँ।
लोकतन्त्र भनेका छौँ, घुच्चुकमा हानेर भोट जितिरहेका छौँ। आश्चर्य के छ भने जसको घुच्चुकमा हानेर भोट जितिएको छ त्यही घुच्चुके या घुच्चुकमै हानेको होइन भन्छ। अब के गर्नुहुन्छ तपाईँ? मलाई कुट्नुहुन्छ? केही पनि हुँदैन, मलाई कुटेर त केही पनि आउँदैन। त्यस कारणले मैले देख्दाखेरि एउटा जागरणको परिवेश निर्माण गर्नु परेको छ आज देशमा। आफैले आफैलाई हेर्नु परेको छ, हामीले विगतमा कहाँ त्रुटि गर्यौँ, के गर्यौँ। राजाको कुरा पनि त्यही हो, किनभने राजाले आज जहाँ आउनु परिराखेको छ आम नेपाली जनताको यसमा केही पनि हात छैन। राजाको वरिपरि घुम्नेहरू, गिद्धले जस्तो राजालाई लुच्नेहरू, राजाको नाममा विदेशमा कुरुस्त सम्पत्ति थुपार्नेहरू, काठमाडौँमा बडा बडा आलिसान बिल्डिङ, 14 रोपनीको बिल्डिङमा आलिसान भवन ठोक्नेहरू, तिनीहरूको कारणले राजाको अवस्था यस्तो भएको छ। आम नेपालीको यसमा कुनै पनि संलग्नता छैन। इभन हामी त यो राज्य नेपालले राजाले बनाएको भन्नेमा पर्यौँ। उनले यो राज्य बनाएको हुनाले उनले एउटा सम्मान पाउनुपर्छ भन्ने स्कुल अफ थट हाम्रो छ। तर जसले राजाको नाममा 13 चोटि मन्त्री भयो, सबभन्दा पहिला गणतन्त्र उनले ल्याप्चे लगाएको छ। अब म के गर्न सक्छु यसमा? प्रेम कैदीले के गर्न सक्छन् यसमा? घाँटी फुलाइ फुलाइ त भाषण त दिन सक्छन् बिचरा, तर उनको हातमा केही पनि छैन। कालीकोटमा चुनाव लड्न जाउँ त जनताले भोट प्रेम कैदीलाई नै हाल्दैनन्। ताप्लेजुङमा म जाउँ, सायद मलाई जिल्लामै पुग्न दिँदैनन् कि। यो अवस्था हाम्रो अगाडि छ। यो अवस्थालाई भाषण गरेर बदलिन सकिने छैन। यो अवस्थालाई शक्तिको आवश्यकता पर्नेछ। अब सैनिक शक्तिबाट हुने कि भन्ने कुरा भयो, राजाले जबरजस्ती केही गर्ने कि भन्ने कुरा भयो। सैनिक शक्तिबाट केही गरौँ भने पनि सैनिक शक्तिबाट राजनीतिक समाधान भएको रेकर्ड कहीँ पनि छैन विश्वमा। अपवाद रूपमा साउथ कोरियामा पाक्चुङीले सैनिक तरिकाबाट सत्ता हातमा लिएर आजको दक्षिण अफ्रिकाको एउटा दक्षिण कोरियाको प्रारूप र समृद्धि स्थापना गर्न सकेको त देखिन्छ, तर यो मोडल म्यानमारमा उपयुक्त हुन सकेन। 50 वर्ष सैनिक शासन त्यहाँ चल्यो, सैनिकले आखिरमा हात बिसाउनु पर्यो, म्यानमार टाँट पल्टेर गयो, जबकि सबै साउथ एसिया, यो एसियामा सबभन्दा समृद्ध साधन स्रोत र खनिज भएको मुलुक थियो म्यानमार। अथाह शक्ति भएको मुलुकले पनि कहिलेकाहीँ टाँट पल्टिने अवस्था बेहोर्नु पर्दो रहेछ। त्यसको उदाहरण सोभियत सङ्घ छ। राजनीतिलाई व्यवस्थित तरिकाले नेताको सुझबुझबाट मात्रै चलाउन सकियो भने जस्तो चाइना, माओ सेतुङको निधनपछि देङ सियाओपिङले चाइनालाई अर्कै बाटो दिने एउटा दृष्टान्त प्रस्तुत गरे, एउटा प्रारूप तयार बनाए, नीतिहरू केही दिए, तर पनि अहिले अमेरिकासँग लड्न उसलाई धेरै नै गाह्रो भइराखेको छ। त्यसको लागि नेपाललाई एउटा किल्ला बनाउने हो कि भन्ने कुरा, यो होली वाइन, सोनी वाइन इत्यादि भन्नुहुन्छ नि हाम्रो प्रेम कैदीजीले त बारम्बार भनिरहेको हुनुहुन्छ। होली वाइन खाने साथीहरू त यहाँ पनि हुनुहुन्छ होला, बोल्नुहोस् न तपाईँहरू बाहिर आएर किन खानुभयो होली वाइन? हामीले त होली वाइन केही पनि खाएको छैन, हामीले त बिचरा मोही पनि खाएको छैन, अनि कसरी हामीले त्यो मोही निकाल्ने हो? केही पनि उपाय छैन। बारम्बार हामीलाई बोलाउनुहुन्छ सिलवालजी, किन बोलाउनुहुन्छ हामी?
अनि यो देश डुब्न लागेको बोलाउनु परेन,
हामीसँग केही पनि सामग्री भएन, निरीह भयौँ, बाटामा कुटुला जस्तो गर्छन्।
चिच्याउनु पऱ्यो नि त, चिच्याउनु पऱ्यो नि, एक दिन त खुल्छ नि त। महादेवको तिन नेत्र खुल्छ, अनि खुल्दैन।
त्यसो भने प्रेमजी र मैले त्यो काम गरेका छौँ। मभन्दा पनि चर्को त जे ठकुरीको छोरो हो, उहाँको प्रधानमन्त्री म हुँ, आखिर राजा त उहीँ हो, उहाँ मेरो त राजाको हैसियतमा उहाँले त्यति गर्नुभयो, म त काजी मात्रै हुँ, यहाँभन्दा बढी सक्दिनँ। जति मैले भने भन्न सकेँ, योभन्दा बढी भन्न सकिने स्थिति छैन। यो देश बिगार्नेहरूलाई दण्डित नगर्नाले आजको दिन आएको छ। 2046-47 सालको परिवर्तन तत्कालै लगेर सूर्यबहादुर र यो हाम्रो यो के हो त्यो लोकेन्द्रबहादुर चन्दहरू लगेर जेलमा हालिदिएको भए सुन्नुभयो जनरल इरसाद भर्खर मऱ्यो। कतिजनाले सुनेको छ? हात उठाउनु त। बिचरा सैनिक शासन ल्याएको थियो बङ्गलादेशमा, उनले नेपालका ज्यादै ठुला हितचिन्तक थिए उनी। हामीले थाहा पनि पाएनौँ कि उनी कसरी मरेर गए, कहिले मरेर गए। किनभने तत्कालै जो परिवर्तन बङ्गलादेशमा भयो, प्रजातन्त्रको पुनर्स्थापन जब भयो, ठ्याक्कै उनलाई जहाँ लगेर राख्नुपर्ने थियो त्यहाँ लगेर राखियो। अब अहिले हाम्रा नेताहरू यो सम्पूर्ण दोष हामीमाथि लाउन खोजुला जस्तो गर्छन्। परिपाटीलाई उनीहरूले परिपालन गरेनन्, त्यसको सजाय आज देशले भोग्नु परिराखेको छ। विकासको जे मोडल हामीले अवलम्बन गरेका छौँ त्यसले गर्दा पहाडमा पहिरो गएको छ। जसरी बाँधहरू बनेका छन् तराईमा, त्यसले गर्दा तराई डुबानमा फसेर गएको छ। तर काठमाडौँका जनतालाई त्यो थाहा पनि छैन।
विकासको जे मोडल एक्सकाभेटरले गर्दाखेरि पहाडको जमिन थिलथिलो भयो, जमिन हल्लियो, पर्यावरणीय असन्तुलन भयो। हेर त आज गुल्मीमा अहिले मात्रै 11 जना मान्छे मरिरहेछन्। अब यो मैले भन्दा नभन्दा 22 जना भइसके कि पहिरो गइराखेको छ, मान्छे मरिराखेका छन्। गुल्मीकै परराष्ट्र मन्त्री छन्, यहाँ घुमेका घुमेकै छन्, चिकन तोडेका तोडे छन्, तपाईँहरू ताली बजाएको बजाएको हुनुहुन्छ। अब मैले भनेर गुल्मीको जनता बाँच्छ, औषधि पाउँछ उसले, केही पनि उपाय छैन नि। त्यसकारण अब गुल्मीका जनताले पनि सोच्नु पर्यो, कस्तो प्रतिनिधि हामीले पठायौँ जसले गर्दा हाम्रो यो अवस्था हुँदा पनि काठमाडौँमा हाम्रो आवाज गुन्जिएन। सारा तराईका नेताहरू एक स्वरले भन्छन् नेपाल सरकारले गर्दाखेरि यो डुबान भएको छ। तराईका जनताहरू, अब सुरेन्द्र केसीले तराईका जनतामाथि उत्पीडन भयो भन्नु प्रासङ्गिक छ अहिले? आफ्नै प्रतिनिधिहरूले यो सब पहाडले गर्दा भएको भनिरहेछ, आँखाको अगाडि बाँध बाँधिरहेछ, डुबानमा परेर जनता मरिराखेका छन्, ठाउँ ठाउँमा बाँध तोड्नको लागि तराईका कतिपय न्यायपीडित जनताहरू अगाडि आइ पनि राखेका छन्। सायद यी पहाडेका दलाल भनेर कुटे खाने हुन् कि त्यहाँ भोलि फेरि। यसरी हामी अन्धो भएर गइराखेका छौँ। यसको समाधान यहाँ छैन, कमसेकम यसको समाधान मसँग छैन। त्यसकारण किन शक्ति निर्माण गर्नु पर्यो? क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। अमेरिकाको नाकमा क्युबा थियो, अहिलेसम्म नाकाबन्दी थियो, 60 वर्ष भइसक्यो होला त्यो। अब भाइ कि तिमीहरू मर होइन भने समाजवादलाई संरक्षण गर, क्यास्ट्रोले यो भने। क्यास्ट्रोका क्युबाका जनताहरू कृत सङ्कल्पित भएर मर्नुभन्दा बरु समाजवादलाई निर्माण गर्ने भन्ने बाटोमा लागे। वास्तवमा क्युबा आज पनि अमर छ, नाकाबन्दी जारी छ, तर त्यो देश अमर छ। कतारमा यही कुरा भयो। अब यो फुटबल गेम हुँदैछ अहिले आउने वर्ष, त्यो फुटबल गेम भइसकेपछि कतारको जे पर क्यापिटा अहिले छ 23% अरू बढ्ने हुन्छ अरे, त्यो खेलको कारणले मात्रै। त्यो देखेर वरिपरिका छिमेकीको आँखा जल्यो। जसरी हाम्रो संविधान जारी हुँदाखेरि मित्र राष्ट्रहरूको आँखा जलेको थियो, जसरी हामीले नाकाबन्दी बेहोरेका थियौँ, तर हाम्रो र उनीहरूको नाकाबन्दीमा के फरक पर्यो भने कतारले नाकाबन्दीका अतिरिक्त नाकाबन्दीसँग जुझ्दै जे खालको अर्थ प्रणालीको परिकल्पना र सङ्घर्ष उसले गर्यो, नाकाबन्दीका बीचबाट पनि कतारको पर क्यापिटा इन्कम र इकोनोमी अझ बढेर गयो। तर हामी त्यही अवधिमा धेरै गरिबी हाम्रो चाहिँ 23%बाट 17%मा आउने भन्ने थियो, 21%मै सीमित रह्यो। Because of that नाकाबन्दीको यस्तो असर हामीसँग पर्यो। किनभने त्यो नाकाबन्दीको 5 महिनामा हामीले 15 खरब गुमाउनु परेको थियो। त्यो 15 खरबले हामीलाई 100 वर्ष पछाडि पुर्यायो। तर त्यो कुरा हामी भन्न कोही पनि तयारी छैनौँ। हामीलाई लोकतन्त्र भए हुन्छ, हामीलाई जे मन पर्यो बोल्न पाए हुन्छ, हामीलाई यो राष्ट्रलाई थुक्न पाए हुन्छ, तर हामीले यो देश बनाउनु पर्दैन। अब म एउटा के गर्न सक्छु मेरो भाइ, मलाई माफ गर्नुहोला, मैले केही गर्न सकिनँ। मेरो देश करिब करिब मधुरोको अवस्थामा छ। लोकतन्त्र भए भइहाल्छ हामीलाई, तर यो लोकतन्त्रले हामीलाई एउटा दिशा दिएन, जीवन दिएन। हाम्रा भाइ छोराले यो देशमा जागिर पाएनन्, रोजगारी पाएनन्, क्यारियर बनाउन सकेनन्। दिदीबहिनीहरूले आज कङ्गोमा गएर नाच्नु पर्यो। अस्ट्रियाको, अफ्रिकाको सबभन्दा गरिब मुलुक भनेको चाहिँ कङ्गो हो। कङ्गोमा गएर नेपाली दिदीबहिनीले क्याब्रे डान्स गर्नुपर्ने र अनि यहाँ बाँकी रहेका चेलीबेटीहरूले ठमेलमा चाहिँ नाङ्गो नाच नाच्नुपर्छ भने के हो लोकतन्त्र भनेको? तर हामीलाई त्यतातिर मतलब छैन। लोकतन्त्रै खाने हो, लोकतन्त्रै ओढ्ने हो, लोकतन्त्रै ओछ्याउने हो, अरू केही नचाहिने भएपछि क्यार्ने हो? म यो बिचमा आज हाम्रो देश देख्छु। अब योलाई चिर्नको लागि आजको कार्यक्रम हो भने मेरो साथीहरूका प्रति शुभकामना छ। तर हामी नेता होइनौँ, राजनीतिक होइनौँ, कार्यकर्ता होइनौँ, राजनीतिमा हामी काँध हाल्न सक्दैनौँ। खालि एउटा बौद्धिक राय हामी दिन्छौँ। जरुरी भयो भने तपाईँहरूलाई चाहिने बौद्धिक सामग्रीहरू हामी प्रवाह गराउँछौँ। कहीँ यस्तो नभइहालोस् कि हामीलाई यहाँबाट निस्किने बित्तिकै कतै अरिङ्गालले चिलोस्, कतै छौडा लागोस्, अनि हामी के गर्ने? तपाईँहरू भागिहाल्नुहुन्छ त्यो मलाई थाहा छ। धेरै जसो नेपालीहरू बहादुरीका साथ पछाडि हट्नेवाला छन् अहिले। वीर गोर्खाली अब यिनीहरू रहेनन्। धन्यवाद भनौँ।
होइन डाक्टर साहब, अब देशले निकास त पाउनु पऱ्यो नि, एउटा कुरो चाहियो नि त हामीलाई। तपाईँको पछाडि हामी लाग्ने भएर यहाँ आएको अनि यति भनेर हिँड्छु भने चाहिँ भएन।
होइन, लाग्ने हो भने त म तयार छु नि त, लाग्ने त हो, गफ मात्रै त होइन, कतै जनयुद्ध जस्तो। जनयुद्ध भनेर 17,000को ज्यान लिइयो, अहिले जनयुद्ध भयो त यहाँ।
भएन।
त्यस्तो भयो भने के हार्ने हो?
सो शान्तिपूर्ण सत्याग्रहको पहिलो मोर्चाको जिम्मेवारी तपाईँ लिनुहोस्, हामी झन् झोला बोक्छ। राष्ट्रिय झन्डा बोक्नु पर्यो नि त।
अब त्यो चाहिँ म नेता होइन, त्यो चाहिँ म नेता होइन, बौद्धिक
नेता होइन भने क्रान्तिले क्रान्तिमा नागरिक समाजले चाहिँ देश बचाउन सक्छ भने सुरेन्द्र केसीले बचाउन सक्दैन।
होइन, एउटा व्यक्तिले जति गर्न सक्ने हो त्यो तयार छौँ।
व्यक्ति पहिला अगाडि आउनुहोस् न, माउसे तुम एक्लै थिए,
अब माउसी नेता थिए नि बाबु, अब म त अहिले नेता भएको छैन, मलाई रूपान्तरण गर्नुहोस्, नेता बनाउनुहोस्, पहिला पहिला मलाई नेता बनाउनुहोस्, नेता भइरहेको छुइनँ म अहिले।
तपाईँ पनि नेता बन्नुहोस् न। अब मङ्सिर 1 गतेबाट नेता हुनु, नेता बन्नु पर्यो नि।
अब बनाउनुहोस्, रूपान्तरण गर्नुहोस्।
नेता बनाउन त यति धेरै क्यामेरा अगाडि छ।
बनिसक्नु भएको छ नि, सस्तै हो।
अब क्या हो नि, क्यामेराको क्यामेरिङ मात्रै हो कि थाहा छैन नि त,
रिपोर्टिङ भएन भने भोलि रिपोर्टिङ भइदिएन भने
डाक्टर सुरेन्द्र केसीले यो देशलाई निकास दिन्छु भनेर ऐसर्दा मिडियाका साथीहरू तयार हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् त एकचोटि।
भोलि न्युज आएपछि थाहा पाइन्छ।
कोही तयार छैन, देखिहाल्नुभयो।
होइन छन्, म पनि समर्थन हुन्छ डाक्टर साहब।
त्यस कारणले मैले भनेको के भने एउटा जागरणको आवश्यकता छ। हेरौँ न, रियलाइज गर्नु न, तपाईँ हामी जो यही बाटो हामी भित्र पसेर आयौँ होइन त, यही भ्रिकुटी मण्डपको केही नभए पर मन्थ कति इन्कम होला ल भन्नु त। लाज लाग्नु पर्यो नि, एउटा बाटो बनाउँदैन ल हेर्नु नि, लाज लाग्नु पर्ने नि यिनीहरूलाई, लाज लाग्छ त? नाङ्गै बसेर सडकमा पिसा फेर्नु र भ्रिकुटी मण्डपको यो अवस्था आउनुमा के फरक छ ल मलाई भन्नु त। यस्ता मान्छे देशको नाम नेपाल रह्यो दुर्भाग्यले। ल हेर्नु कति इन्कम होला यहाँ, प्रेमजीलाई थाहा होला कति इन्कम होला भन्नु त। यो भ्रिकुटी मण्डपको मासिक इन्कम कति होला?
मासिक इन्कम कमसेकम 2 करोड।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, मासिक इन्कम 2 करोड त यसको इन्कम छ, तर एउटा सडक बन्दैन भने यसको दोष कसलाई दिने? मलाई दिने? ल अरू सारा चारैतिरका सडकको कुरा छोडिदिउँ न, जहाँ हामी छौँ भ्रिकुटी मण्डपमा, यो किनभने मैले भन्न खोजेको कुरा कुनै आर्थिकले अब हामी पछाडि छैनौँ, पूर्वाधारले हामी पछाडि छैनौँ, साधन स्रोतले पछाडि छैनौँ, तर पनि हामीहरू यस्तो अवस्थामा छौँ। पानीको जगमा हामी उभिएका छौँ। हेर्नुहोस्, एक थोप्पो पानी छैन। 43 करोड लिटर पर डे हामीलाई चाहिँदो रहेछ। 13 करोड लिटर मात्रै पानी उत्पादन हुँदैन। मैले नि 7 दिनदेखि नुहाएको छैन, ठस ठसी गराउँछ म, मेरो छेउमा कोही आउन सक्दैन अहिले।
बेलौजी कहिले आउँछ?
एकजना मान्छे एक शब्द बोल्दैन। लु यहाँ जति पनि मान्छेहरू मैले देखिरहेको छु, विगत 6 महिनादेखि एकजनाले पनि एक ग्लास जुस खाएको छैन। खाएको छ भने कसले खाएको छ? ल हात उठाउनु छैन। जबकि फलफुलको लागि हाम्रो देश नामुद छ। मिनरल वाटर सरहको पानी रात दिन चाहिँ के भने पहाडबाट खस्छ। अहिले हामीले गति नछोडेको भए बागमतीको पानी पनि पिए हुन्छ। त्यस्तो कञ्चन पानी हाम्रो देशमा बग्छ। संसारमा जो समुद्रको वरिपरि बसिराखेका हुन्छन्, जस्तो अस्ट्रेलिया इत्यादि समुद्रको वरिपरि उनीहरू बसिराखेका हुन्छन्, तर त्यो पानी पिउनु हुँदैन उनीहरूको। त्यो पिउनु नहुने पानी समुद्र छ, तर त्यो पिउनु नहुने पानी छ। तर हामी एक बोतल पानी पिउनु पाउँदैन। मलाई यहाँ दबाई खानुपर्ने, पानी यहाँ पानी छ कि भनेर आश गरेर आएको। हेर त बिचरा नेताको हालत, यहाँ एक ग्लास पानी, यहाँ एक ग्लास पानी आएको भने 3 इन्च हात लुच्छ हुन्छ, त्यो त लागिरहेछ बिचरा। घरमा पानी नगरेर टोइलेटमा, घरमा टोइलेट गर्न नपाएर रिपोर्टर्स क्लबमा गर्न पाइन्छ कि भनेर यहाँ आयो। रिपोर्टर्स क्लबमा पहिलो त साँचो लागेको हुन्छ, बल्ल बल्ल साँचो खोलिदियो भनेदेखि भित्र गयो, त्यो पनि भरिएको। अव्यवस्था पनि देखियो, नेतृत्वको यो प्रवृत्ति पनि भयो, हामीले सबै प्रणालीहरू पनि देख्यौँ, तर परिणाम देश र जनताको पक्षमा भएन। तर देश एक भन्दैमा हामीले ठुलो आवाज दिँदैमा मात्रै पनि हामीले परिणाम पाउन सक्छौँ भन्ने मलाई लाग्दैन। लामो सोच्नु छ, मैले जे गर्न सक्छु त्यसमा त म तयार हुन्छु, तर सबै साथीहरू तयार हुनु पर्यो। यति कुरा भन्नु थियो, मैले भने, योभन्दा बढी भन्न सक्ने अवस्था भएन। नेताजीहरू नै अगाडि आउनुपर्छ, हामी अगाडि आएर हुँदैन। अनेक किसिमका मान्छेहरूलाई भेट्दा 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 दिक्क लागेर एउटा नयाँ मान्छेलाई भेटौँ भन्ने मलाई लागिरहेको थियो। त्यो नयाँ मान्छेको रूपमा मैले पूर्व राजा ज्ञानेन्द्रलाई छनौट गरेको थिएँ र हिजो मेरो चाहिँ भेटघाटको सायद जुरेको थियो। मैले लामो कुराकानी गरेँ त्यहाँ निर्मल निवासमा, अनेक विषयमा कुराहरू त्यहाँ भए, तर त्यो चाहिँ मैत्रीपूर्ण भेटघाट मात्रै थियो, राजनीतिक भेटघाट त्यो थिएन। राजनीतिक कुराहरू त्यहाँ भएनन्। पारिवारिक कुराहरू, देशीय स्थितिका कुराहरू, अन्तर्राष्ट्रिय स्थितिका कुराहरू, विगत समयमा हामी दुवैले आफ्नो स्थानबाट खेलेका भूमिकाका कुराहरू, बौद्धिक रूपमा मैले खेलेको भूमिका, राजाको रूपमा राजाले खेलेका भूमिका सम्बन्धमा हामीले एकाध घन्टा त्यहाँ कुरा गऱ्यौँ। त्यो धेरै नै सौहार्दपूर्ण थियो र भावनात्मक पनि थियो। त्यसपछि हामीहरू बाहिर आयौँ। त्यसमा त्यस्ता कुनै राजनीतिक कुराहरू, प्रतिशोधका कुराहरू, कुण्ठा आक्रोशका कुराहरू त्यस्ता केही पनि थिएनन्। त्यसलाई चाहिँ खालि एउटा सद्भावना भेटको रूपमा मैले बाहिर भन्ने गरेको छु र मैले एज ए होल कतिपय 3-4वटा अनलाइनहरूमा यो बारेमा व्याख्या पनि गरेको छु। के हो राजा भनेको, के हो, त्यसको भूमिका के हुनुपर्ने, के भयो, पात्रहरू कहाँ चुके, पात्रहरूको छनौट कसरी भयो, अन्त्यमा राजा किन एक्लै परे, यी कुरामा मैले थुप्रै अनलाइनहरूमा लामो कुराकानी गरेको छु। तपाईँहरूसँग नेपालको राज संस्था, यसको विगत, यसले खेलेको भूमिका, यसको अबको सम्भावना र चुनौतीहरूको बारेमा मसँग स्पेसल कुरा गर्ने मन छ भने हप्ता हप्ता दिनको बिच पारेर म तपाईँहरूसँग अझै पनि कुरा गर्न सक्छु र यसबारेमा मैले प्रशस्त व्याख्या गरेको छु। मेरो एउटा रिक्वेस्ट के छ भने तपाईँहरू सबै कुरा गम्भीरताका साथ अध्ययन गर्ने एउटा परिपाटीमा अब लाग्नुपर्छ।